अब बाँकी समाचार। दैलेखमा अपाङ्गता भएका व्यक्तिहरूका लागि सञ्चालन गरिएको गुडिया बनाउने सम्बन्धी तालिम सम्पन्न भएको छ। दैलेखको दुल्लुमा असार 1 गतेदेखि अपाङ्गता भएका व्यक्तिहरूको सेप विकासका लागि सञ्चालित पुनर्ताजगी तालिम सम्पन्न भएको हो। तालिम पश्चात अपाङ्गता भएका व्यक्तिहरूले घरमै बसेर आय आर्जन र जीविकोपार्जन गर्न सक्ने हुँदा अझै आवश्यक सहयोग गर्न प्रतिबद्ध रहने अपाङ्गता पैरवी एवं सशक्तिकरण केन्द्र दैलेखले जनाएको छ।
छौँ। अन्तिम भयो आज हाम्रो र हामी यसका लागि उत्पादित सामग्रीहरू नगरपालिकासँग समन्वय गरेर नगरपालिकाले जिम्मेवारी लिन्छु भनेको छ। यदि नगरपालिकाले आफ्ना गरेका प्रतिबद्धताहरू पुरा गरेन भने हामीलाई नेपालगञ्जबाट त्यो उत्पादन गरेका सामग्री महिनामा 2000 सम्म सामग्रीहरू धान हामीलाई उपलब्ध गराउनुहोस् भन्ने एउटा उसले चाहिँ हामीलाई आह्वान।
संविधानमा अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारका लागि बनेका विभिन्न कानूनलाई पालना गर्दै उनीहरूको जीवनस्तर उकास्न सक्दो सहयोग एवं पहल गर्ने नगरपालिकाले जनाएको छ।
यो तालिमका लागि जुन यो तालिम लिएर आफ्नो जीवनका लागि केही आय आर्जन गरेर व्यवसायमुखी भएर बस्नुभयो भने, यसका लागि बस्न खोज्नुभयो भने यसका लागि दुल्लु नगरपालिकाले के गर्नुपर्ने हो, हामीले गर्ने नै यही हो जस्तो लाग्छ। जो कि दूरदराजमा बसेका व्यक्तिहरूका निमित्त अपाङ्ग, लक्षित अपाङ्ग, दलित महिला र असहाय एकल महिलाहरूका लागि, बालबालिकाका लागि जो कि यी समाजबाट एकदमै पछाडि छन्, यिनका लागि केही गर्नुपर्छ भनेर।
तालिममा 20 जना अपाङ्गता भएका व्यक्तिहरूले सहभागिता जनाएका थिए।